भगवानले हिरण्याक्ष दानवलाई वध गरेर देवी देवताहरूबाट भगवान खुसी हुनुभयो स्तुतिले। बराह भगवान विशालकाय त्यो शरीरबाट जब भगवान प्रसन्न हुनु भएन तब उत्तर दिशातिर लाग्नुभयो। शान्ति उत्तरै दिशातिर छ हजुर, दक्षिण दिशातिर शान्ति छैन, सुविधा छ। त्यसैले जब उहाँ पुग्नुभयो र कोका कौशिकी भगवान पूर्वपट्टिको भागमा हिमालयको दक्षिणपट्टि कोका र कौशिकीको सङ्गममा जब पुग्नुभयो, त्यहाँबाट कोका र कौशिकी पार गरेर पूर्वपट्टिको पर्वतमा गएर बस्नु पर्यो भनेर सोध्न आँट्दै हुनुहुन्थ्यो। अनि माथि जुन पहाड छ, हजुरहरू बराह क्षेत्र कोही पुग्नु भएको छ भने वारिपट्टि एउटा पहाड, पारिपट्टि पहाड, एउटा नदी बग्दै आएकी छ। सिधै गएर भगवान्ले हम्पालेर पर्वतको पारिपट्टि जान खोज्नु भएको थियो। त्यो सङ्गम स्थल छ, ठ्याक्कै फड्को मार्न लाग्नु भएको थियो। 81 कोका र कौशिकीको सङ्गम स्थलमा भगवान खुत्रुकै तल झर्नुभयो। बोलो बराह अवतार भगवानको खुत्रुको तल ओर्लिनु भयो। ठ्याक्कै यतापट्टिबाट कोका बग्दै आउँछ, यतापट्टिबाट कोका, उताबाट कौशिकी। हजुर, त्यहाँ सङ्गम स्थल छ बराह क्षेत्रमा। हजुरहरू धेरै पुग्नु पऱ्यो, को को जानुभएको छ हात उठाउनु त? बराह क्षेत्र पुग्ने धेरैजना जानुभएको रहेछ। यताबाट कोका नदी बग्दै आउँछ विष्णु पादुकाबाट, अब उता माथि भोजपुर आदि इत्यादि सभा पोखरी हुँदै आउने कौशिकी नदी बग्दै बग्दै आउनुहुन्छ। त्यसको बिचमा के छ त भन्दा ठ्याक्कै सङ्गम स्थल छ। खुत्रुकै भगवानको गोडा त्यहीँ पर्यो। अनि पतित पावनी कोका र कौशिकीको सङ्गम स्थलमा भगवान बस्नु भएको थियो। खुत्रुको गोडा राख्ने बित्तिकै त्यो पर्वतमा भन्दा कोका र कौशिकीको सङ्गममा पाउ पर्ने बित्तिकै, जलमा स्पर्श हुने बित्तिकै त्यो क्रोधमा जति आउनुभएको थियो भगवान, जति आवेशमा आउनुभएको थियो, जति देवताहरूको प्रार्थनाले भगवानलाई शान्ति मिलेको थिएन, खुत्रुको त्यहाँ आउने बित्तिकै शान्ति लाग्यो, भगवानलाई आनन्द लाग्यो, मन पनि शान्त भयो र वरिपरिको त्यो दृश्यले बराह भगवान स्वयं विष्णुलाई के गर्यो, मनमोहित बनायो, मनमोहित बनायो। र भगवानले भन्नुभयो यो धरतीमा पक्कै केही न केही छ, यो ब्रह्माण्डमा, यो धरतीमा केही न केही छ, जहाँ मलाई आज देवताहरूको स्तुतिले म प्रसन्न भएँ, आज मलाई कोका र कौशिकीको सङ्गममा आनन्द आयो, शान्ति मिल्यो भन्ने बित्तिकै त्यस पछाडि भगवानलाई लाग्यो अब यो धरतीमा म सदा सर्वदा बस्नेछु, यहीँ बस्नेछु, कोका र कौशिकीको सङ्गममा भन्नुभयो। र भगवानले वैकुण्ठबाट, सिधै वैकुण्ठबाट नै भगवानले 5 योजन भूमि वैकुण्ठबाट बराह क्षेत्रमा ल्याउनु भयो। यस्तो पुण्यभूमि हाम्रो नेपालमा छ। भक्तहरूले आएर स्नान गरून्, भक्तहरूले आएर दान गरून्, भक्तहरूले आएर कोकाको कौशिकीको जलबाट स्नान गरून्, पितृहरूलाई तर्पण दिउन्, त्यसैले यो धरतीको वैकुण्ठ बनोस् भनेर भगवानसँग कोकाले माग्दाखेरि भगवानले तथास्तु कोका, आजदेखि सदा सर्वदा म मेरो एउटा भूवराह यो धरतीको वैकुण्ठ हुनेछ भनेर वैकुण्ठनाथ भगवान यही धरतीको चाहिँ पूर्वमा हामी जहाँ कोशी नदीको सङ्गम भन्छौँ, कोका र कौशिकीको सङ्गम, सिधै भगवान आएर यहीँ कोका कौशिकीको सङ्गममा भगवान नारायण नै एउटा रूपमा रहन लाग्नुभयो। स्कन्द पुराणमा यो प्रसङ्ग आउँछ। नेपाल महात्म्य जुन स्कन्द पुराणकै छ हिमवत खण्डको अध्याय 17 कस्तो राम्रो छ, के भनेको छ, तस्या तीरे महापुण्यं क्षेत्रं वराह संगीतं दर्शनात् सर्व पापघ्नं वर्तते परमेश्वरी। किन श्रीहरि भगवान नि कोका र कौशिकीको गङ्गाको किनारमा वराहकुट पर्वत पनि छ। यदि धरतीमा तपाईँले सक्नुभयो भन्दा अरू ठाउँ त जाने कुराहरू छँदैछ, तर बराह क्षेत्रको कोका र कौशिकीको सङ्गममा गएर नुहाउने मान्छेले श्रद्धा भक्ति भाव राखेर नुहायो भने उसले पूर्व जन्ममा के थियो त्यो थाहा हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् न सबै। बुझ्नुभयो नि, पूर्व जन्ममा के थियो उसलाई थाहा हुन्छ। के गर्नाले कोका र कौशिकीको सङ्गममा स्नान गर्ने, तर श्रद्धा राख्नु पर्यो। ए पानी यताको फोहोर रहेछ उताको धमिलो छ भन्न थाल्नुभयो भने त्यहाँ तपाईँले पूर्व जन्मको होइन, यही दर्शनमा नि यही जन्ममा नि अलमल्ल हुनुहुन्छ। अन्त हामी त्यही गर्छौँ नि त सबै बागमा। तर त्यहाँ पानी बडा पवित्र छ, पानी बडा सुन्दर छ, निर्मल जल छ। कुनै दिन भगवान्ले जीवन दिनुभयो, तपाईँहरूले चाहनुभयो भने एउटै काम गर्छु भन्नु होला, के? बराह क्षेत्रमा गएर नेपालमा चारवटा धाम मध्येमा पहिलो धाम पूर्वको बराह क्षेत्र धाममा गएर जहाँदेखि तलतिरपट्टि कुम्भ मेला पनि लगाउनु भएको छ जगतगुरु बालसन्त मोहनचरण देवाचार्यज्यू। अहिले लाग्छ कुम्भ मेला। हजुर, कोका र कौशिकीको सङ्गममा जानुभयो, नुहाउनुहोस्। यहाँ नुहाउने मान्छेले मानव चोला पार तर्छ अरे, उसको चैतन्य चोला, मानव चोला उसको समाप्त हुन्छ, फेरि आमाको गर्भमा आउनु पर्दैन। बराह पुराणले पनि यही सङ्केत गरेको छ, नेपाल महात्म्यमा पनि यही छ। दर्शनाद सर्व पापघ्नम। अरे उहाँ पुगेको छैन, तर बराह क्षेत्रको महात्म्य कुनै गुरुको माध्यमबाट सुन्यो भने पनि अथवा उहाँ गएर हेऱ्यो भने वर्तते परमेश्वरी वर्णन गर्छ, सुन्छ, सुनाउँछ भने त्यो व्यक्तिलाई पनि भगवान विष्णुको कृपा रहन्छ। एकचोटि राधे राधे भनिदिनुहुन्छ। कति सुन्दर ठाउँ छ। अहिले त बाटो घाटो साह्रै सजिलो छ। ल हेर्नुहोस्, कोकाको सङ्गममा पितृहरूको उद्धार गरिन्छ, पितृ तर्पण दिइन्छ। यी दुर्गा भगवतीले असुर मधुकैटभको पनि नाश गर्नुभएको थियो। यी त्यसैले कोकाको सङ्गमलाई महाभारत काल र त्योभन्दा पनि पहिले सत्ययुगमा नै पवित्र, फलदायक, मोक्षदायक अनि कोका र कौशिकीको सङ्गममा पितृ श्राद्ध तर्पण गर्नको लागि लायक छ भनेर शास्त्रहरूले पूर्ण रूपमा अगाडि नै वर्णन गरेका छन्। अझ तपाईँहरूलाई बताउँ, हाम्रो पूर्वतिर त एउटा यस्तो चलन छ, के भनेर भन्दा पूर्वतिर एउटा यस्तो चलन छ, कसैका बाबा आमाको मृत्यु भयो भने देहान्त पछाडि जहाँ दाह संस्कार गरे पनि छोराहरूले अस्तु बोकेर सेलाउन आउँछन् यहीँ बराह क्षेत्र। बाबा आमा अस्तु विसर्जन गर्नको लागि पनि यदि यो धरतीमा कुनै पवित्र ठाउँ छ भने एउटै ठाउँ हो नेपालको, कहाँ त भनेर भन्दा बराह क्षेत्र। बराह क्षेत्र भगवानको अस्तु विसर्जन गर्न पनि आउँदछन्। यहाँ कसैका पनि मातापिताको अस्तु विसर्जन गरियो भने सम्झिनुहोस् उनीहरूको पनि कल्याण हुन्छ। जसको मृत्यु पछाडि अस्तु बगाउनाले जो तरेर जान्छन् भने जीवनमा कोका र कौशिकीको सङ्गममा जो व्यक्ति गएर जीवन हुँदै स्नान गर्दछ, एक मुठी अन्नदान गर्दछ, केही रुपियाँ त्यहाँ दिन दुखीहरूलाई दान गर्दो रहेछ भने त्यस्तो ठाउँमा गएर दान गरेको कति हो कति हो पुण्य हुन्छ। त्यो लेखाजोखा यहाँ महात्म्यमा गरेर सकिँदैन। पुगौँ, एकचोटि स्नान गरौँ। यस्ता तीर्थधामहरू रहेका छन्। अर्को कुरो बताइदिउँ, तपाईँहरू पात्रो पल्टाउँदै जानुहुन्छ नि, पात्रोमा हेर्नुहोस् त, कोकाको सङ्गममा माछाको दर्शन हुन्छ। बडा विचित्र पो छ त। कोका र कौशिकीको सङ्गममा के हुन्छ? पात्रोमा लेखेको हुन्छ। हिमाल पञ्चाङ्गमा हेर्नुहोस्, सूर्य पञ्चाङ्गमा हेर्नुहोस्, तारकेश्वरमा हेर्नुहोस्, यही वैशाख महिनामा जसले के गर्दछ, कोका र कौशिकीको सङ्गममा माछो मत्स्य दर्शन भनेर लेखेको हुन्छ। त्यो दिन मात्रै होइन, कोका र कौशिकीको सङ्गममा अरू बेला पनि नुहाउन जाँदा यदि कसैले माछा देख्यो भने सम्झिनु उसले नारायणकै दर्शन गर्न पायो। बोलो नारायण भगवानको। नि नारायण र त्यो माछामा देखिने नारायणमा कुनै अन्तर छैन, तर देखिनु पर्यो कोका र कौशिकीकै सङ्गममा। किन? त्यहाँ त स्वयं भगवान नारायण मत्स्य रूपमा रहनुहुन्छ र विष्णुकै दर्शन गरे बराबरकै फल प्राप्त। यानि कि कोका र कौशिकीको सङ्गममा नुहाउँदै गर्दा माछा देख्यो भने सम्झिनु आज मैले विष्णु नै पाएँ, आज मैले साक्षात भगवानलाई नै देख्न पाएँ भनेर सम्झिँदा हुन्छ। त्यसैले भगवान ताम्राकार माछाको रूपमा वर्षमा एकचोटि त त्यहाँ दिव्य दर्शन दिनुहुन्छ। यस्तो त्यो घुमरी छ, त्यहाँनिर हेर्नको लागि हजारौँ जान्छ। तर पनि अरू बेला पनि कोका र कौशिकीको सङ्गममा हामीले माछो देख्नु, माछाको दर्शन गर्न पाउनु, त्यो स्वयं भगवान नारायणकै दर्शन गर्न पाउनु, त्यसमा कुनै पनि शङ्का गरिराख्नु पर्दैन। ती व्यक्तिहरूको जीवन धन्य भयो। र तीर्थ श्राद्ध गर्छन्, विशेष गरेर बराह क्षेत्रमा गएर त्रिपिण्डी श्राद्ध गर्छन् मान्छेहरूले। अनि पौषे औँसीमा त भिडै लाग्छ त्यहाँ। पौषे औँसी भनेको पुस महिनाको अमावस्या तिथि पौषे औँसी, तीर्थ श्राद्ध गर्न त्यहाँनिर जान्छन् आफ्ना सन्ततिहरू। माघ महिनाका सङ्क्रान्ति, असार साउन महिनाको सङ्क्रान्ति र अरू बेला पनि मेला महोत्सवहरू खुब लाग्ने गर्दछन्। र कि बराह क्षेत्र स्वयं यो धरतीको पुण्यदायक, यो धरतीको मोक्षदायक, स्वयं भगवान श्री हरि पनि यो धरतीमा ओर्लेर यही बराह क्षेत्रमा रहेर नै भगवानलाई शान्ति मिलेको थियो भन्ने प्रसङ्ग यहाँ आयो। पुरा श्री भगवान विष्णु वराहं रूपमस्थितः हिरण्याक्ष महादैत्यं महाबल पराक्रमम्। त्यो दिन श्रेष्ठ छ भोलि जुन दिन हामी बराहको दर्शन गर्दछौँ, बराहको कथा सुन्दछौँ।
बराह भगवानको कथा सुन्छौँ, बराह भगवानको दर्शन गर्छौँ। मानव सत्य त्रेता युगमा नि भगवानको दर्शन गरेको फल एकचोटि बराह क्षेत्र पुगेर स्नान गर्नाले, भगवानको दर्शन गर्नाले हुन्छ। बोलो बराह क्षेत्र भगवानको। प्रसङ्ग सुनेपछि त जाउँ जाउँ लाग्यो होला नि तपाईँहरूलाई पनि। कुनै दिन पुगिन्छ, कति पनि ठुलो भयो। त चिता म पुर्याउँछु भन्नुहुन्छ नि, हामी चिताउँदै चिताउँदैनौँ, हामी भन्दै भन्दैनौँ कसैलाई, भगवान्लाई गएर पुकारा गर्दै गर्दैनौँ। तीर्थमा गए पछाडि फाइदा यही हो, तीर्थमा गए पछाडि जीवन सफल हो। गाई भैँसीको लागि तीर्थ भनेको होइन, बाख्रा पाठाको लागि होइन नुहाउने ठाउँ। उनीहरूको त जीवन पशु जुनी हो, तर हामी पशुत्व जुनीबाट हामी माथि उत्कृष्ट जुनीमा आएका छौँ, मानव जुनी हो। यो तीर्थधाम हामीलाई नै पर्खेर बसिरहेका छन्। भोलि किन उनीहरू पवित्र हुन् भनेर होइन, हामीलाई पवित्र बनाउन्, हामीलाई भगवत धाम पुर्याउनको लागि हो पर्खिरहनु भएको छ। त्यसैले असल भक्तहरू भगवानका चरित्र, भगवानका कथा सुन्ने सम्पूर्ण दर्शनार्थीहरू एकचोटि बराह क्षेत्र जानुपर्दछ। विष्णु पादुका पनि छ अलि परतिरपट्टि, विष्णुले पाउ नै राख्नु भएको थियो, कोकाको जलद्वारा पितृहरूलाई तर्पण दिनुभएको थियो। नेपालीहरूले श्राद्ध गर्न विदेशमा अन्यत्र कुनै पनि भूमिमा जानै पर्दैन। यहाँ मरेका पितृहरूलाई दुनियाँ दिने ठाउँमा गएर श्राद्ध गर्दा मुक्ति हुँदैन, अन्त दर्शन गर्न जानुहोस्। तर एकचोटि मेरो छोरो बराह क्षेत्र आओस्, बुहारी पनि आउँछ कि आउँदैन भनेर यो देशमा जन्मेका पूर्वजहरूले इच्छा गर्छन्। एकचोटि आएर यो जल उठाएर हामीलाई यसो पूर्व दक्षिण फर्केर दिन्छन् कि दिँदैनन् तर्पण भनेर पितृहरूले इच्छा गरेका हुन्छ। त्यत्रो छोरालाई मैले सम्पत्ति दिएँ, बुहारी पनि जागिर खान्थे, भइ नभए कि अफिसतिर जान्थे, नाति नातिना पनि ठिक थिए, एक दिन आउँछन् कि आउँदैनन् यो बराह क्षेत्रमा, कोकाको जलद्वारा तर्पण दिन्छन् कि दिँदैनन् यहाँ आएर भनेर पितृहरूले इच्छा गरेर बसेका हुन्छन् हजुर। त्यही भएर कुनै दिन भगवत इच्छा भयो, पितृहरूको कृपा भयो भने यस क्षेत्रमा गएर श्राद्ध, ब्राह्मण भोजन, भगवानको दर्शन जीवनको के हो त भनेर भन्दा सार तत्त्व हो, जीवनको सफलता पनि हो। यसकारण बराह भगवानको बराहमुखी शिला पनि छ ताम्राकारको रूपमा, हजुरहरूले त्यहाँ राख्नु देख्नु भएको छ। दुईटा थिए, एउटा चाहिँ हरायो, चोरहरूले कता कता लगिदियो भन्छन् त्यहाँ। एउटा चाहिँ शिला छ, अहिले पनि त्यो चाहिँ पापीले उठाउन सक्दैन, धर्मात्मीले भन्छ। त्यो त एउटा भनाइ मात्रै हो, आस्था मात्रै हो हजुर। एउटा ढुङ्गामा विष्णुको पाइला छ, हजुरहरू त्यहाँ जानु होला, जसलाई कामधेनु खुरको चिन्ह पनि त्यहाँनिर देख्न पाइन्छ त्यो शिलामा, मन्दिरमा। त्यो छुट्टै जालीले बाँधेर राखिएको छ। अनि त्यसलाई गएर उठाउन सक्दा उठाउन पनि सकिन्छ त्यो शिलालाई, दुईतिरबाट बोक्यो भने उचाल्न पनि सकिन्छ। र भगवानको दर्शन, भगवानलाई नउचाले पनि भगवानको गएर दर्शन गर्नाले जीवनको सम्पूर्ण सार तत्त्वहरू प्राप्त भएको अनुभूतिहरू भक्तहरूले गर्नुहुन्छ। त्यसै।